महिमा भएको होस्। अनि हामीले जुन जुन वचन सुन्छौँ त्यसलाई मनन गर्न सहायता गर्नुहोस् र बोल्ने मानिसहरूलाई सहायता गर्नुहोस्। प्रभु आज जो आउनु सक्नु भएन उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। यति भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आनन्दित हुनुहुन्छ? आफ्नो छिमेकीलाई भन्नुहोस्, आज हामी हृदय खोलेर गाउनेछौँ।
हृदय खोलेर।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्छु, हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी, बाँड्दै तिर्खाएकालाई जीवनको पानी। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी, बाँड्दै तिर्खाएकालाई जीवनको पानी। आइपुग्यौँ नगरमा आज हजुरको, किनौनलाई जीवनको पानी उहाँको। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, विश्वास गरी मुक्ति पाऊ है येशू नाउँ हो है उहाँको। विश्वास गरी मुक्ति पाऊ है येशू नाउँ हो है उहाँको। व्यस्त संसार तेज रफ्तार, भिड बजार हतार छोड गर्नु छ मलाई सडकमा। मेरो सपनाहरू छन् हजार, रमाउनु छ रमाउनु छ, आएछ कि लाएछ, मरेपछि हुनु नै छ लम्बता। मेरो चाहनाहरू छन् होला, तर तिमीलाई चाहिएको नासुवान थोक होइन, अनन्तको धन हो। अनि तिमीलाई चाहिएको मनोरञ्जन होइन, आत्मामा हो। अतीत छोड्ने धाराहरू अनेक छ यहाँ, प्यासो मेटाउने धारा येशू मात्र हो। बहिनी तपाईँ कहाँको, भाइ तपाईँ कहाँको, विश्वास गरेर बिताऊ है येशू नाउँ हो है उहाँको।
येशू नाउँ हो है उहाँको। अभिलाषाहरू बिति जान्छ संसारको, कोइली झर्ने फुल जस्तै छचोला मानिसको। अभिलाषाहरू बिति जान्छ संसारको, कोइली झर्ने फुल जस्तै छचोला मानिसको। देह क्षणिक तर आत्मा अनन्तरी हो, विचार गर्नुहोस् तपाईँको आत्मा के हुने हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, अनन्त जीवन पाऊ है येशू नाउँ हो है उहाँको। दाजु अनन्त जीवन पाऊ है येशू नाउँ हो है उहाँको। प्रभु येशू पिता, हामी धन्यवाद भन्दछौँ यो अद्भुत समय हामीलाई दिनुभएको लागि। प्रभु हजुर राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, महिमाको योग्य प्रभु, प्रशंसाको योग्य प्रभु हजुर हुनुहुन्छ। साँच्चै हजुरले हामीप्रति जुन दया कृपा गर्नुभएको छ त्यो हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ प्रभु। हामी धन्यवाद भन्दछौँ प्रभु, जो हाम्रो जीवन हुनुहुन्छ। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। जब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। जब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
समयको लागि, सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ। जसले हामीलाई सङ्गतिमा डोर्याउनु भएको लागि, हजुरको विश्वासयोग्यताको लागि हामी धन्यवाद भन्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराहरू हातमा राख्छौँ येशू प्रभुको नाम, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको संगतिमा। हुन्छ, तपाईहरुले एकअर्कालाई तपाईलाई स्वागत छ भनेर भन्न सक्नुहुन्छ आजको संगतिमा। हुन्छ, यस समय हामी वचनलाई सुन्नेछौँ अनि तपाईहरुले म सँगसँगै पहिलो कोरिन्थी 1:23 पद पल्टाउन सक्नुहुन्छ। अनि हामी सुन्दै थियौँ, पास्टर गणेशले पनि यो सन्देशलाई चाहिँ मिडविक सर्भिसमा चाहिँ प्रचार गर्नुभएको थियो पेप्सी कोलामा। अनि यो विषय, यो टपिक चाहिँ मैले त्यहीँबाट लिएको छु, क्रुसको विषयमा। अनि हामी केही समय सुन्नेछौँ पहिलो कोरिन्थी 1 अध्यायको 23 पद। पहिला आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, साँच्चै नै प्रभु तपाईँले हामीलाई यस समय प्रभु हामीलाई तपाईँले भेला गर्नुभएको छ परमेश्वर। हामी जे जति सन्देशहरू सुन्नेछौँ परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु। यहाँ भएका प्रत्येक व्यक्तिलाई तपाईँले सहायता गर्नुभएको छ प्रभु। साँच्चै नै प्रभु हाम्रो हृदयहरू छुनुभएको छ प्रभु। साँच्चै परमेश्वर हामी धन्यवाद दिन चाहन्छौँ र माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। पहिलो कोरिन्थी 1 अध्यायको 23 पदलाई हामी हेरौँ। यहाँ यस्तो लेखिएको छ, तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। अनि यहाँ हामी हेर्छौँ भने पावलले भन्दैछन् कि तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहूदीहरूका निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति मूर्खता हुनुहुन्छ। अनि हामी हेर्छौँ भने आज संसारमा चाहिँ धेरै सन्देशहरू प्रचार गरिँदैछन् होइन। संसारमा हेर्छौँ भने सफलताको विषयमा प्रचार गरिन्छ होइन। संसारमा चाहिँ कसरी धनी हुने अनि कसरी राम्रो शिक्षा हासिल गर्ने अनि सबैभन्दा माथि अनि कसरी जाने भनेर चाहिँ संसारमा प्रचार भएको हामी देख्न सक्छौँ। अनि सँगै संसारमा चाहिँ धेरै कुराहरू प्रचार हुन्छ होइन, प्रेरणाको कुरा, त्यसपछि धर्मको विषयमा चाहिँ धेरै संसारमा चाहिँ प्रचार हुने गर्दछ। तर यहाँ हामी हेर्छौँ भने पावलले चाहिँ भन्दछन् कि तर हामी त क्रुसमा टाँगिएको ख्रीष्टलाई प्रचार गर्दछौँ होइन। उनले भन्दछन् तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, अनि जो चाहिँ यहूदीहरूका निम्ति ठक्करको कारण र ग्रीकहरूका निम्ति चाहिँ मूर्खता हुनुहुन्छ भनेर चाहिँ हामी देख्न सक्छौँ। अनि पावलले फेरि पहिलो कोरिन्थी 2 अध्यायको 2 पदमा भन्दछन्, हामी यसलाई पढ्नेछौँ, किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू कुनै कुरा नजान्ने निर्णय गरेको थिएँ। हामी हेर्छौँ भने चाहिँ यहाँ पावलले भन्दछन् होइन, येशू ख्रीष्ट, अनि हामीलाई थाहा छ ख्रीष्टलाई चाहिँ उनले चाहिँ ख्रीष्ट बाहेक र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक चाहिँ अरू कुनै पनि कुरा नजान्ने निर्णय गरेको थिएँ भनेर चाहिँ उनले बताएको हामी देख्न सक्छौँ। ख्रीष्ट होइन, हामी ख्रीष्टको विषयमा अध्ययन गर्छौँ भने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। ख्रीष्ट परमेश्वरको अभिषिक्त जन, अनि उहाँको विषयमा चाहिँ उनले जान्ने निर्णय गरेको हामी देख्न सक्छौँ। अनि उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि उहाँ चाहिँ क्रुसमा टाँगिएको ख्रीष्टलाई जान्ने निर्णय गरे होइन, कारण क्रुसमा चाहिँ त्यो सामर्थ्य छ जुन चाहिँ अरू कुनै कुरामा पनि छैन होइन। त्यो क्रुसमा टाँगेको ख्रीष्ट जुन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ इजरायल देशमा होइन, त्यो चाहिँ गलगथा पहाडमा चाहिँ टाँगिनु भएको ख्रीष्टलाई चाहिँ उनले चाहिँ जान्ने निर्णय गरेको चाहिँ हामी देख्न सक्छौँ। अनि हाम्रो पनि वास्तविकता त्यही नै हो, हामी पनि ख्रीष्टको क्रुसलाई चाहिँ होइन हामी जान्ने निर्णय गर्दछौँ, तर अरू कुरालाई चाहिँ होइन। अनि क्रुस चाहिँ त्यो कुरा हो जुन चाहिँ संसारको लागि चाहिँ मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति, हामी विश्वासीहरूका निम्ति चाहिँ यो चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि जब पनि हामी पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ, 17 देखि हामी पढौँ, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो होइन, जुन चाहिँ मुक्ति नपाउनेहरूका निम्ति, ख्रीष्टमा विश्वास नगर्नेहरूका निम्ति चाहिँ मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति, हाम्रो निम्ति चाहिँ के हो त परमेश्वरको सामर्थ्य हो। अनि हेर्छौँ भने यो चाहिँ संसारको निम्ति चाहिँ के हो त क्रुस चाहिँ एउटा अपमान हो।
होइन। ख्रिस्ट चाहिँ त्यहाँ चाहिँ अत्यन्तै दर्दनाक पीडाले चाहिँ उहाँ मर्नुभएको हामी देख्न सक्छौँ होइन। उहाँको चाहिँ वस्त्र पनि थिएन जब उहाँ क्रुसमा टाँगिनु भएको थियो भने त्यो चाहिँ एउटा अपमान जस्तो हामी देख्न सक्छौँ। तर हामी विश्वासीहरूको निम्ति चाहिँ यो परमेश्वरको मुक्ति हो होइन। हामी चाहिँ त्यहाँ मुक्ति देख्न सक्छौँ। अनि संसारको निम्ति क्रुस चाहिँ एउटा कमजोरी हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ आशा हो। अनि क्रुस चाहिँ एउटा हार होइन। हामी हेर्छौँ भने त्यहाँ चाहिँ एउटा क्रुस चाहिँ एउटा हारेको जस्तो हामी देख्न सक्छौँ, तर क्रुस चाहिँ हार होइन, तर यो चाहिँ विजयको स्थान हो होइन, जहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ पापमाथि विजय हासिल गर्नुभएको हामी जहाँ देख्न सक्छौँ, जहाँ चाहिँ परमेश्वरको प्रेम, न्याय र अनुग्रह चाहिँ एकसाथ त्यहाँ चाहिँ हामी देख्न सक्छौँ होइन। परमेश्वरको न्याय, परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रहलाई चाहिँ हामी देख्न सक्छौँ। अनि क्रुसले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ प्रकट गरेको हामी देख्न सक्छौँ होइन। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। त्यहाँ हामी हेर्छौँ बाइबलमा यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले चाहिँ कस्तो प्रेम गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ प्रकट कसरी गर्नुभयो भन्दा चाहिँ उहाँ चाहिँ आफै यस संसारमा आउनुभयो होइन। बाइबलले भन्छ रोमी 5:8, हामी पापी छँदाछँदै ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो होइन। परमेश्वर स्वयं, परमेश्वर पुत्र स्वयं चाहिँ यस पृथ्वीमा चाहिँ मानव रूप धारण गरेर आउनुभयो। अनि उहाँले चाहिँ कुनै पाप गर्नु भएन, उहाँको जन्म नै कन्याद्वारा भएको थियो। उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो र गाडिनु भयो र तेस्रो दिनमा जीवित भएर उठ्नुभयो होइन। हामी देख्न सक्छौँ परमेश्वरको प्रेम नै यही हो कि होइन। परमेश्वर, अनन्त परमेश्वर चाहिँ मानिस भएर आउनुभयो होइन। हामी येशू ख्रीष्टलाई हेर्छौँ भने चाहिँ उहाँ चाहिँ 100% परमेश्वर अनि 100% चाहिँ मानिस भएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले चाहिँ आफ्नो प्रेम चाहिँ क्रुसमा प्रकट गर्नुभएको हामी देख्न सक्छौँ। अनि क्रुसमा चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ पापको ज्याला चाहिँ तिर्नु भएको हामी देख्न सक्छौँ। बाइबलले भन्छ हिब्रू 9 अध्यायको 22 पद, रगत नबगाइकन चाहिँ पापको क्षमा हुँदैन। अनि त्यही कारण चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो रगत चाहिँ त्यहाँ चाहिँ बगाउनु भएको हामी देख्न सक्छौँ क्रुसमा चाहिँ। अनि क्रुसको कारणले नै परमेश्वर कहाँ जाने बाटो चाहिँ येशू ख्रीष्टले तयार गर्नुभयो होइन। हामीले चाहिँ क्रुसको कारणले चाहिँ हामीले चाहिँ परमेश्वरसँग चाहिँ हाम्रो मिलाप भएको छ। अनि हामी हेर्छौँ भने यूहन्ना 14:6 होइन, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। क्रुसको कारणले हामीले चाहिँ परमेश्वर कहाँ जाने बाटो पाएका छौँ जुन चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि क्रुसको कारण हाम्रो परमेश्वरसँग जुन चाहिँ पापको कारणले टुटेको सम्बन्ध जुन चाहिँ ख्रीष्टले चाहिँ जोड्नु भएको हामी देख्न सक्छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 देखि 21 पदमा हामी त्यहाँ पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 देखि 21 पद यहाँ यस्तो लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् ख्रीष्टमा भइकन परमेश्वरले आफूसित संसारको मिलाप गराउनु भयो होइन। येशू ख्रीष्टले चाहिँ हाम्रो मिलाप गराउनु भएको देख्न सक्छौँ। तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन, तर हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नुहुनेलाई हाम्रा निम्ति पाप तुल्याउनु भयो। येशू ख्रीष्टले कुनै पनि पाप जान्नु हुँदैन थियो, तर उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ पाप बन्नुभएको हामी देख्न सक्छौँ। अनि क्रुस चाहिँ परमेश्वरको अनन्त योजनाको केन्द्र हो। हामी देख्छौँ अनि यो चाहिँ अनन्त योजना होइन। परमेश्वर पुत्र चाहिँ एक दिन यस संसारमा आउनुहुनेछ, हाम्रो निम्ति मर्नुहुनेछ, गाडिनुहुनेछ र तेस्रो दिनमा भौरी उठ्नुहुनेछ। यो चाहिँ परमेश्वरको अनन्त योजनामै थियो होइन। यो चाहिँ त्यतिकै भएको घटना होइन। उहाँ आउनुभन्दा हजारौँ वर्ष अगाडि नै भविष्यवाणी गरेको थियो, एक दिन चाहिँ परमेश्वर आउनुहुनेछ यस धरतीमा भनेर चाहिँ। अनि हामी देख्न सक्छौँ भने क्रुस चाहिँ हामी विश्वास गर्नेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि हामी त्यही क्रुसलाई प्रचार गर्दछौँ होइन। त्यही क्रुस जुन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा टाँगिनु भएको येशू ख्रीष्टकै हामी प्रचार गर्दछौँ। पावलले पनि उहाँकै प्रचार गरे होइन। पावलले पनि भन्दछन् होइन, म चाहिँ कुनै पनि कुरामा गर्व गर्दिनँ होइन। हामी गलाती 6 अध्यायको हामी 14 पदलाई हेर्नेछौँ। गलाती 6 अध्यायको 14 पदमा पावलले भन्दछन्, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु। अनि सँगै 2 अध्यायको 20 पदमा पावलले भन्दछन्, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। त्यही कारण चाहिँ हामीले यो सन्देशबाट बुझ्न सक्छौँ कि हामी ख्रीष्टको प्रचार गर्दछौँ, क्रुसको प्रचार गर्दछौँ, जो चाहिँ हाम्रो निम्ति चाहिँ संसारको निम्ति मूर्खता, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ त्यो चाहिँ सामर्थ्य, परमेश्वरको सामर्थ्य हो अनि हाम्रो निम्ति चाहिँ मुक्ति अनि आशा हो। आमेन। हुन्छ, हामी भेटी उठाउँ।
कमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, कमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भए, रुखहरू बाली भए, डाँडाहरू खुसी भए, गीत गाए, हर्ष भए, रुखहरू बाली भए, झरनामा रमिलाए, सारा खोला बग्यो, झिरी झिरी तरिकायो, परमेश्वरको प्रेमदेखि साँझदेखि दिनो भयो, सिरिरी बतास बग्यो, मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा मलाई उडो उडो लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै दुःखहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा पहाडहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गर्छन्, खोला जङ्गल डाँडा सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनु भयो क्रुसैमा चढेर। नमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, नमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, उहाँ मर्नुभयो पापलाई लिएर, वही उठ्नुभयो विजय भएर, उहाँ मर्नुभयो पापलाई लिएर, वही उठ्नुभयो विजय भएर।
ठिक हुन्छ यार, सबैलाई जय मसीह, परमेश्वरलाई महिमा होस्। फेरि पनि स्वागत छ तपाईँहरूलाई। हुन्छ, हामी मिसनको बारेमा सोचिरहेको छु ल यो हप्ता चाहिँ मैले प्रेरित 17बाट हामी हेर्नेछौँ ल। प्रेरित 17बाट त्यहाँ एकजना बकबकै बोल्छन् होइन, बकबकीले संसार उलट पुलट पारिदिन्छन्। होइन, अघिल्लो हप्ता हामीले हेरेको थियौँ होइन, के हेरेको थियौँ? मपीबोसेतलाई लिन चाहिँ हामी जानुपर्छ। ओके, त्यहाँ जानलाई चाहिँ प्रियहरू क्रुस उठाउनै पर्छ। हामी क्रुस उठाएनौँ भने हामी जान सक्दैनौँ होइन। हामी आफूले आफूलाई इन्कार गरेनौँ भने हामी अरूको निम्ति हामी जिउन सक्दैनौँ, अरूलाई हामी प्रेम गर्न सक्दैनौँ। त्यसैले यहाँ पावलले क्रुस उठाएर हिँडेको मानिस छन् होइन। उसले चाहिँ प्रेरित 17:16 यस्तो भन्छन् होइन, अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जलिउठ्यो। होइन, के भन्दैछन्? त्यो सहर चाहिँ केमा डुबेको थियो? मूर्ति पूजामा डुबेको थियो। होइन, उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ मूर्तिहरूलाई दिएको थियो होइन। पूर्ण रूपमा उनीहरू चाहिँ लिप्त भएको थिए। जुन कुरामा आशा थिएन, जुन कुरामा आनन्द थिएन, जुन कुरामा रमाहट थिएन, तर उनीहरू त्यही कुरामा चाहिँ आफ्नो जीवन दिएको देख्छ होइन। मूर्ति पूजामा पुरै डुबेको थिए। सोचौँ न होइन, हामी पानीमा डुब्दा के के देखिन्छ, केही बाँकी रहँदैन होइन। त्यस्तै उनीहरूको सम्पूर्ण सोचहरूदेखि लिएर सम्पूर्ण जीवनशैली चाहिँ मूर्ति पूजामा डुबेको देखेको थियो होइन। यस देखेर उनीहरू उनको आत्मा चाहिँ जली उठ्यो। किन आत्मा जली उठ्यो त? कारण उनीहरू चाहिँ ख्रीष्टविहीन अनन्ततामा जिउने निर्णय गरिरहेका थिए होइन। उनीहरूको गन्तव्य चाहिँ नरक भइरहेको थियो होइन। त्यहाँ परमेश्वर हुनुहुन्छ जसले प्रेम गर्नुहुन्छ, जसले हाम्रो सोललाई वास्ता गर्नुहुन्छ, जसले हाम्रो फिक्री गर्नुहुन्छ। उहाँले आफ्नो आनन्द चाहिँ पूर्ण रूपमा दिनुहुन्छ, त्यो पनि सित्तैमा, फ्रीमा होइन। तर यहाँ मानिसहरू चाहिँ केमा उठिन्? मूर्ति पूजामा डुबिरहेको छन्। उनीहरू चाहिँ अब सोच्नुहोस् त, एकछिन सोचौँ न होइन, यदि हामी यहाँ नभएको भए हामी केमा डुबिरहेको हुन्थ्यौँ? सायद यही कुरामा डुबिरहेको हुन्थ्यौँ होइन। हामी पनि ख्रीष्टविहीन गन्तव्यमा पुगिरहेको हुन्थ्यौँ। त्यसैले यो कुरा पावलले देखेर उनीहरूको प्राणलाई प्रेम गरेको कारणले होइन, परमेश्वरको प्रेमद्वारा ती व्यक्तिहरूलाई प्रेम गरेको कारणले उसको आत्मा चाहिँ जली उठेको छैन। यो प्रत्येक पास्टर, मिसनरी हृदय के अरे विश्वासीको हृदय चाहिँ यो हुनुपर्छ होइन कि हामी त्यो मानिसको गन्तव्यलाई देखेर हामी रमाउन सक्दैनौँ, त्यो मानिसको अन्त्यलाई देखेर हामी यहाँ चुप लागेर बस्न सक्दैनौँ होइन। कारण सोच्नुहोस् त, त्यो व्यक्तिले जीवनमा काहीँ पनि येशू ख्रीष्टको नाम नसुनिकन एकैचोटि सेतो न्यायासनमा पुग्नु पऱ्यो भने कस्तो देखिन्छ। अनि त्यसैले पावल चाहिँ यहाँ सिरियस छन् होइन। परमेश्वरले जुन बिजनेस दिनुभएको छ, जुन बोलावटमा उसलाई बोलाउनु भएको छ, त्यो बोलावटप्रति चाहिँ उनी के छन्? एकदम जोसिला छन्। त्यसमा उनले सम्झौता गरेको छैनन्। चाहे उसले भनौँ न पाल बुनेर किन आफूलाई सहयोग गर्नु नपरोस्, चाहे उनी झ्यालखानामा किन जानु नपरोस् होइन, चाहे उनी कुटाइ किन खानु नपरोस्, तर उनी चाहिँ मानिसलाई प्रेम गरेको कारण होइन, उसको मानिसको प्राणलाई प्रेम गरेको कारण के गर्छन् उनी चाहिँ होइन मानिसलाई चाहिँ भेट्न पुगेको हामी देख्न सक्छौँ। अनि यो सहरको मानिसहरू चाहिँ धर्मको निम्ति अत्यन्त जोसिला थिए। अनि यो सहर चाहिँ पुरा रीतिरिवाजले भरिपूर्ण थियो त्यो समयमा। त्यो दर्शनशास्त्र एकदम अत्यन्त रूपमा यो सहरमा चाहिँ विकसित भएको हामी पाउँछौँ होइन। राजनीतिमा उनीहरू सक्रिय रूपमा लागिरहेको थिए र अर्थशास्त्र भनौँ न अर्थतन्त्रमा उनीहरू एकदम भनौँ न अब्बल मानिसहरू थिए। अनि यो सहरको चारैतिर कुनामा चाहिँ हामी के देख्न सक्छौँ? मूर्तिहरू मात्र देख्न सक्थ्यौँ रे एथेन्समा हामी त्यो समयमा गएको भए चाहिँ। अनि पावलले त्यो देख्छन् होइन, चारैतिर चाहिँ के देख्छन्? मूर्तिलाई मात्र देख्न सक्छौँ होइन। जहाँ त्यहाँ चाहिँ हामी हेर्छौँ भने वरिपरि चाहिँ के भेटिन्थ्यो अरे भन्दाखेरि वेदी भेटिन्थ्यो अरे, अनि त्यस पछाडि मन्दिरमा चढाएको त्यो मासुहरू भेटिन्थ्यो अरे चारैतिर होइन। अनि मन्दिरहरू चारैतिर भेटिन्थ्यो अरे, चाडपर्वहरू चाहिँ त्यहाँ अत्यन्त रूपमा धेरै थियो अरे होइन। त्यस पछाडि मूर्ति नै मूर्तिले भरेको सहर थियो अरे होइन एथेन्स चाहिँ। अनि एकजना इतिहासकारले भन्छन् कि त्यो सहरमा चाहिँ मानिसलाई भेट्नुभन्दा बरु मूर्तिलाई भेट्नु चाहिँ सजिलो थियो अरे होइन। त्यति धेरै चाहिँ त्यो सहर चाहिँ मूर्ति पूजाले चाहिँ भरिएको थियो अरे। त्यसैले पावल यहाँ जान्छन् होइन। त्यस पछाडि मानिसको गन्तव्यलाई देखेर उनी के हुन्छन् होइन, एक प्रकारले उनीहरूको गन्तव्यलाई देखेर उनी एक प्रकारले भनौँ न प्रेममा भरिपूर्ण हुन्छन् र ती मानिसको गन्तव्यलाई परिवर्तन गर्न के गर्छन्, उनी चाहिँ त्यहाँ उठेर चाहिँ प्रचार गरेको हामी थाहा पाउँछौँ। अनि 23 पदमा एउटा छैन, किनकि म घुम्दै जाँदा र तपाईँहरूका पूजा गर्ने वस्तुहरूलाई हेर्दै हेर्दा मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा नजानेको ईश्वरको लागि भनी कुदेर लेखिएको थियो। यसकारण जसलाई तपाईँहरू नजानिकन पूजा गर्नुहुन्छ उहाँकै प्रचार म तपाईँहरूलाई गर्छु। होइन, अघि हाम्रो शिव सरले भन्नुभयो भने म ख्रीष्ट क्रुसमा टाँगेको परमेश्वरको प्रचार गर्छु न, त्यो क्रुसमा टाँगिनु भएको परमेश्वरको म प्रचार गर्छु। होइन, पावलले पनि यहाँ भन्छन् म तपाईँहरूले नजान्नु भएको, तपाईँहरू उहाँसँग अपरिचित हुनुहुन्छ एक प्रकारले भन्दाखेरि होइन, तपाईँहरूलाई अहिलेसम्म आएर कसैले बताएको छैन, तर म त्यही परमेश्वरको बारेमा चाहिँ के गर्छु, बताउँछु। कारण त्यहाँको मानिसहरू चाहिँ ख्रीष्टसँग नजानिएका थिए, उनीहरूको समाजबाट ख्रीष्ट लुकेको थियो वास्तवमा, कसैले नबताइकन उनीहरूले थाहा पाउन सक्दैन। ख्रीष्टको सन्देश उनीहरूबाट नजानिएको थियो, अननोन थियो नि त होइन उनीहरूको लागि कि ख्रीष्टको सन्देश के छ होइन, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले तपाईँहरू मेरो वास्ता गर्नुहुन्छ, क्रुसमा उहाँले रगत बगाएर तपाईँहरू मेरो पापको ज्याला क्रुसमा रगत बगाएर तिर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। जब हामी उहाँलाई विश्वास गर्छौँ हामीले के पाउँछौँ? मुक्ति पाउँछौँ। हामीले केही पनि असल कार्य गर्नु पर्दैन, हामी असल कार्यद्वारा हामी स्वर्ग हासिल गर्न सक्दैनौँ। ती कुराहरू चाहिँ के छ उहाँको सन्देशमा थियो। त्यो सन्देश पनि के थियो, ती मानिसहरूले जानेका थिएनन्, नजानेको थियो होइन। त्यस पछाडि हामी हेर्छौँ भने उहाँको व्यक्तित्व होइन, उहाँको पर्सनालिटी भन्छौँ नि होइन, उहाँ परमेश्वर मानिस बन्नुभयो होइन, उहाँको अस्तित्व 2000 वर्ष अगाडि भएको होइन, उहाँ अनन्तको परमेश्वर हुन्छ, उहाँले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। तैपनि के गर्नुभयो, उहाँको ईश्वरत्वमा उहाँले मानिसलाई एड गर्नुभयो होइन, उहाँ सिद्ध परमेश्वर सिद्ध मानिस बन्नुभयो। किन? ताकि तपाईँहरू मलाई बचाउनु होइन। उहाँको जीवनशैली होइन, उहाँको जीवनशैली अरूको भन्दा बेग्लै छ। उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँले गर्नुभएको आश्चर्य कर्महरू होइन, उहाँको पुनरुत्थान जुन कुरा उनीहरूको इतिहासमै छैन होइन, कारण मूर्ति पूजकहरूको पुनरुत्थान हुन्छ भने उनीहरूले विश्वास पनि गर्दैन थिए। कारण किन? उनीहरूको विश्वास कहाँ थियो? मूर्तिमा थियो नि त होइन। तर जीवित परमेश्वरले मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। अनि यो कुराहरू सबै ती मानिसहरूको बिचबाट हराएको थियो, लुकेको थियो, ती मानिसहरूले जानेका थिएनन्। अनि आज पनि हामी हेर्छौँ भने मानिसको जीवनबाट यी कुरा अहिले पनि जानेका छैनन्। ख्रीष्टको बारेमा अहिले पनि मानिसहरू अन्जान छन्, उनीहरू अननोन छन् होइन एक प्रकारले। जसरी यहाँ पावलले बताउँछन् अननोन गडको बारेमा, जो नजानिएको परमेश्वरको बारेमा बताउँछन्, त्यसरी अहिले पनि मानिसहरू होइन नजानिएका छन् होइन, ख्रीष्टलाई जानेका छन्। अस्ति पास्टर गणेशले ताप्लेजुङमा प्रचार गर्दाखेरि उहाँले भन्नुभयो तिन चारजना मैले अहिलेसम्म ख्रीष्टलाई नसुनेको व्यक्तिहरू भेटाएँ। सोच्नुहोस् त, अहिले पनि मानिसको जीवनबाट ख्रीष्ट लुकाएको छ शैतानले होइन, संसारले, धर्मले लुकाएको छ। मानिसको बुझाइमा फरक छ होइन। हामी भन्छौँ भने ख्रीष्ट जानिनु भएको छ भने पनि उनीहरूले गलत प्रकारले बुझेको छन्, विदेशी धर्म, डलर अनि विभिन्न प्रकारले बुझेको छन्। त्यसैले हामी पनि पावल जसरी ती मानिस कहाँ चाहिँ ख्रीष्टलाई बुझाउन जान आवश्यकता छ। कारण हामीसँग सही होइन एकदम भनौँ न एकुरेट सन्देश छ, त्यो सन्देश चाहिँ ती मानिसहरूलाई बुझाउन आवश्यकता छ। अनि त्यसैले पावलले भन्छन् तिमीहरू यहाँ मूर्तिहरूको आराधना गरिरहेको छौ, तर म तिमीहरूको सोच समझभन्दा नि माथिको परमेश्वरको बारेमा म तिमीहरूलाई बताउँछु, प्रचार गर्छु, जुन तिमीहरूले जानेको छैनौ अहिलेसम्म। म त्यही परमेश्वरको बारेमा के गर्छु, तिमीहरूको अगाडि घोषणा गर्छु। है शिव सरले भन्नु जस्तै हामी क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ, कारण संसारलाई क्रुसमा टाँगिनु भएको ख्रीष्टले मात्र आशा दिनुहुन्छ, संसारलाई आनन्द उहाँले मात्र दिनुहुन्छ होइन। कुनै पनि दर्शनशास्त्रीले, धर्मले केही कुराले पनि के गर्न सक्दैन, संसारलाई आशा दिँदैन। त्यसैले पावलले भन्छन् म उच्च परमेश्वरको बारेमा म तपाईँहरूलाई बताउनेछु। याद गर्नुहोस् त, पावलले सेवकाई कहिलेदेखि गरे? 33 एडीदेखि होइन, लगभग 33 एडीदेखि लगभग कहिलेसम्म गरे? 65-66 एडीसम्म उनले सेवकाई गरे। तर याद गर्नुहोस् त, त्यो बिचमा के भएको छ थाहा छ? त्यो उनले सेवकाई गरेको टाइममा चाहिँ के भएको छ थाहा छ? मूर्तिहरू बन्द भयो, के अरे मूर्ति भनेको छु, मन्दिरहरू बन्द भएको छ। याद गर्नुहोस् त, मन्दिरहरू खाली भएको छ। जुन समयमा चाहिँ मन्दिरमा चाहिँ एकदम खचाखच भिडले भरिन्थ्यो, तर पावलले ख्रीष्टको सन्देश पुर्याएपछि ती मानिसहरूको जीवन परिवर्तन भएको छ। उनले साँचो परमेश्वरलाई भेटेका छन्। त्यस पछाडि मन्दिरहरू खाली भएको छ, संस्कृतिहरू बेग्लै भएको छ होइन। पहिला उनीहरू अनैतिकतामा जिउँथे, अब उनीहरू पवित्रतामा, धार्मिकतामा, प्रेममा, आनन्दमा जिएको छ होइन। पहिला खचाखच भरिएको मन्दिर अब के हुन्छ? खाली हुन्छ। पहिला मूर्ति बेचेर खाने व्यापारी के हुन्छ? अब पावललाई लखेट्न चाहन्छ, कारण उसको बिजनेस नै डुबेको छ नि त होइन। त्यसैले प्रियहरू, जब हामी ख्रीष्टको सन्देश लिएर जान्छौँ, अनैतिकताहरू खाली हुन्छ, घट्दै जान्छ होइन, दुर्व्यसनीहरू घट्छ, भनौँ न गलत संस्कृतिहरू नाश हुन्छ। कारण किन? ख्रीष्टले सही जीवनशैली प्रकट गर्नुभएको छ, सही शिक्षा, सही सन्देश चाहिँ ख्रीष्टमा मात्र छ। त्यसैले मानिसहरू फ्री भएर होइन, एकदम स्वतन्त्र भएर जिउँछन्। पहिला मूर्तिले, धर्मले, संसारको कुरीतिले, कुसंस्कारले मानिसलाई सङ्कुचित बनाएको थियो, उनीहरूसँग साँचो स्वतन्त्रता थिएन होइन। तर जब ख्रीष्टको सन्देश पुग्छन्, त्यस पछाडि मानिसहरूले जीवनको आनन्दलाई उठाउँछन्, उनीहरू स्वतन्त्र भएर जिउन चाहन्छन्, सक्छन् होइन। हामी पनि स्वतन्त्र भएर जिउन सकिरहेको छौँ होइन, कारण किन? ख्रीष्टको सन्देश हामीले पाएर। अनि त्यस पछाडि मानिसको जीवनको उत्तर चाहिँ मात्र कहाँ भेटिन्छ? ख्रीष्टमा भेटिन्छ। त्यसपछि अब हामी हेर्छौँ भने 17 पद होइन, यसकारण उनले सभाघरहरूमा यहुदीहरू र भक्तजनहरूसँग बजारमा चाहिँ दिनहुँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे होइन। जुन कुरा चाहिँ हामी पत्रुसले बताउँछन् होइन, पहिलो पत्रुस 3:15 हो, आफ्नो विश्वासको बारेमा चाहिँ नम्रतापूर्वक जवाब दिन्छन् होइन। त्यस पछाडि 18 पद, तब एपिकुरी र इतोइकी दार्शनिकहरूमध्ये कतिले उनको सामना गरे अनि कतिले भने यस बकबकेले के भन्छ भन्न चाहन्छ होइन, केले? यस बकबकेले के भन्न चाहन्छ होइन। वास्तवमा जो ख्रीष्टको सन्देश लिएर जाने व्यक्तिहरू छन् नि, वास्तविकता यही हो, संसारले बकबकै देख्छ होइन, त्यहाँ आदर छैन, त्यहाँ प्रतिष्ठा छैन, इज्जत छैन होइन। एक प्रकारले संसारको मानिसहरूले पावललाई बकबके भन्छन्, ख्रीष्टलाई के भन्छन्? घिचुवा भन्छन्, पिएकड भन्छन्। भनेपछि हामीलाई के छोड्छन् होइन, बाँकी राख्छन् उनीहरूले, बाँकी राख्दैनन् होइन। हाम्रो पनि हकिकत यही हो, संसारको मानिसको बिचमा हाम्रो परिचय यही हुन्छ होइन, उनीहरूले भन्छन् कि बकबके। तर याद गर्नुहोस्, हामी यही बकबकेलाई सुनेर हामी उत्साहित हुन्छौँ। यही बकबकेले लगेको सन्देशले मानिसहरू के हुन्छ? मानिसहरूको जीवन परिवर्तन हुन्छ। ती मानिसहरू अनन्तता नै, उनीहरूको गन्तव्य नै परिवर्तन हुन्छ होइन। कारण नरक गइरहेको मानिस स्वर्गतिर जान्छ, अब परमेश्वरको महिमा गरेर जिउँछ। त्यसैले अझ यस्तो बकबकेहरू धेरै हुनुपर्छ नि नेपालमा, धेरै हुनुपर्छ। यहाँबाट पनि धेरै पठाइनुपर्छ होइन, यहाँबाट पनि बकबकेहरू धेरै पठाइनुपर्छ। अझ भन्नुपर्दा त हाम्रो पास्टर नै जाँदै हुनुहुन्छ होइन, अद्भुत कुरा हो नि त यो त, हाम्रो निम्ति गर्वको कुरा हो। एक प्रकारले भन्छौँ भने यो कुरामा गर्व गर्न सक्छौँ कि मेरो पास्टर मिसनप्रति सिरियस हुनुहुन्छ, उहाँले पुलपिटबाट मात्र प्रचार गर्नुभएको छ नि, तर आफ्नो जीवनमा पनि प्रकट गर्नुभएको छ होइन। यो चाहिँ गर्वको कुरा होइन। त्यसैले यो बकबकेहरू चाहिँ नेपालभरि छरेको छन् होइन, ग्रेटर ग्रेसबाट हो नि त होइन। तर यही बकबकेको सन्देशबाट मानिसहरूको जीवन परिवर्तन हुन्छ। आमेन। हुन्छ, हाम्रो पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्दछौँ।
ओके, अब एउटा बकबके बल्ल जानुभयो, अर्को बकबके आउनुभयो। ओके, हुन्छ, हामी तपाईँहरूलाई थाहा छ हामी धरानको सेवकाईको निम्ति जाँदैछौँ। अवश्य पनि सधैँको लागि हामी जाँदैनौँ। प्रार्थना गर्नुहोस्, 2 वर्षमै फर्किएको हौँ हामी, 3 वर्षमै फर्केका हौँ। ओके, तर 6 महिना त कम हुन्छ होइन, कम्तीमा पनि 2 वर्ष। तर बिचबिचमा आउँछु म होइन, बिचबिचमा आउँछु हामी। आउनु पाइँदैन मास्टर सर? आउनु पाइन्छ होइन, बिचबिचमा हामी आउँछौँ। अनि याद गरौँ होइन, यो ग्रेटर ग्रेस ब्रह्मखेल चाहिँ हामी 2जना व्यक्तिलाई जिम्मेवारी दिएर गइरहेका छौँ, जिम्मा लगाएर। एउटा चाहिँ रामकुमार सर हुनुहुन्छ, एउटा चाहिँ मनिष सर हुनुहुन्छ। उहाँहरूलाई यताउति गर्न नदिनुहोस् है तपाईँहरूले, किनकि म फर्केर आउँछु नि त फेरि होइन, थाहा छ नि म फर्केर आउँछु। ओके, अनि त्यो बेलासम्म चाहिँ उहाँहरूले चाहिँ जस्तो आज हुन त आज हामी यहाँ सबै छैनौँ होइन, रामकुमार सरको परिवार हुनुहुन्न, अरू 3-4 जना हुनुहुन्न। अब त्यसो हो भने त अर्कोचोटि आउँदाखेरि यहाँ 100वटा कुर्सी हुनुपर्छ, 100जना विश्वासी हुनुपर्छ। ओके, हाम्रो रामकुमार सरको र हाम्रो मनिष सरको जिम्मेवारी के हो भन्नुहोस् त? 100जना विश्वासी बनाउनु पऱ्यो। अनि म आएर प्रचार गर्दाखेरि हो होइन, त्यहाँ त्यो हुनु पऱ्यो। हुन्छ, यसलाई आमेन भन्न सक्नुहुन्छ? आमेन। मैले बताएको छु नि, नबिर्सिनुहोस्। ओके, हाम्रो एकजना पाहुना हुनुहुन्छ, तपाईँलाई स्वागत छ। पहिलोचोटि हुनुहुन्छ हो हजुर? ए, योभन्दा अगाडि नै आएको। ओके, ठिक छ, स्वागत छ तपाईँलाई पनि। ओके, हामी हुन्छ, कतिजनालाई सेलाएको चिया खान मनपर्छ? सेलायो, एउटा घरमा पाहुना लाग्न जानुभयो अनि त्यसपछि अनि ओहो तपाईँ त आउनुभएको छ, अघि एक घन्टा अगाडि हामीले एउटा चिया पकाएका छौँ, ग्लासमा राखिरहेका छौँ, त्यही खानुहोस् भन्यो भने के हुन्छ? कतिलाई मनपर्छ त्यस्तो? होइन, सेलाएको चिया होइन, मैले देखेको छु कतिलाई फेरि कोल्ड टी मनपर्छ होइन, कोल्ड टी हो होइन, जाडोमा पनि कोल्ड टी खाइदिन्छन् होइन। अझ मलाई त्यो खानुहुन्न भन्न खोजेको होइन। ओके, मत्ती 24 को चाहिँ 12 पदले भन्दछ, यो सबभन्दा खतरनाक कुरा हो। योभन्दा यो पदमा लेखिएको भन्दा बढी दुष्टता हुनै सक्दैन। यो दुष्टताको चाहिँ चरम स्वरूप हो जुन अन्तका दिनहरूमा विशेष गरेर महासङ्कटमा हामी देख्छौँ। र यो हुन त यो महासङ्कटमा हुने कुरा हो, तर त्यसलाई अलिकति अगाडि तानेर हामी यहाँ चाहिँ व्यवहारिक बनाउँदैछौँ। शिक्षालाई अगाडि तानेको होइन, त्यसको व्यवहारिकतालाई हामी अलिकति अगाडि तान्दैछौँ। ओके, 12 पद, अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। हामीलाई सेलाएको चिया मनपर्छ? लाउडिसियाको मण्डलीलाई न तिमीहरू चिसो छौ न तिमीहरू तातो छौ, मनतातो होइन, मनतातो चिया हामीलाई मनपर्छ। आहा कति मनतातो चिया रहेछ हामी भन्छौँ, भन्दैनौँ। यहाँ पनि सेलाएको छ। के सेलाएको छ? प्रेम सेलाएको छ। नेपाली भाषा त्यस्तै छ होइन। यहाँ सेलाएको छ भन्यो भने सबैले उ त्यो ढोकातिर हेर्नुपर्छ, हेर्नुहुन्छ नि, कसले सेल पकाएर ल्याएछ भनेर होइन, सेलाएछ, कसले सेल पकाएर ल्यायो राम्रो हुन्थ्यो। तर जे होस् प्रेम सेलाउनेछ। कतिलाई प्रेम सेलाउनेछ यो सम्भव छ। बाइबलमा यसको उदाहरण छ, त्यो चाहिँ एफिससको चर्च हो होइन। एफिससको मण्डलीलाई पावलले पत्र लेख्दाखेरि बारम्बार उनीहरूको बीचमा भएको प्रेमको उनले चर्चा गरिरहन्छन्। तिमीहरूको बीचमा भएको प्रेमको, अगापे प्रेमको विषयमा उनले चर्चा गरिराख्छन् होइन। थोरै छोटो पत्रमा नै सबभन्दा धेरै पटक उनले प्रेमको विषयमा, अगापे प्रेमलाई चाहिँ चित्रमा लेख्दछन्। भनेपछि पावलले चाहिँ एफिससको मण्डलीलाई पत्र लेख्दाखेरि जुन एफिससको पुस्तक भनेर हाम्रो बीचमा छ, उनी प्रेमको विषयमा धन्यवादी छन्। होइन, तपाईँले पढ्नुहोस् एफिसीको पुस्तकलाई, वाह तिमीहरूको बीचमा एकअर्कालाई भएको प्रेम। अनि जब पनि हामी सिद्ध प्रेम भन्ने शब्दलाई देख्छौँ भने त्यसले बस खालि परमेश्वरको प्रेमलाई मात्र होइन, तर त्यसले अगाप्य प्रेमलाई जनाउँदछ। अवश्य पनि त्यो परमेश्वरको स्रोत परमेश्वर नै हुनुहुन्छ र वास्तवमा परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको प्रेमलाई मैले कम आँक्न खोजेको होइन, कम बनाउन खोजेको होइन, अनि त्यसलाई हामी सक्दै सक्दैनौँ। तर जे होस् त्यो सिद्ध प्रेम भनेको चाहिँ त्यो प्रेम हो जब परमेश्वरको अगाप्य प्रेमले चाहिँ जब हामी एकअर्कालाई प्रेम गर्छौँ, त्यहाँ छेउ परमेश्वरको प्रेम चाहिँ सिद्ध हुन्छ। जब एउटा विश्वासीले अर्को विश्वासीलाई चाहिँ पवित्र आत्माले उत्पादन गर्ने हामीभित्र जुन हाम्रो हृदयमा उहाँले खनाउनुहुन्छ रोमी 5:5 अनुसार, त्यो प्रेमले जब एउटा विश्वासीले अर्को विश्वासीलाई जब हामी प्रेम गर्छौँ भने प्रेमको पूर्णता भनेको त्यो हो। अनि त्यो प्रेमको पूर्णताले चाहिँ हराएका मानिसहरूलाई पनि प्रभाव पार्दछ, मुक्ति नपाएका मानिसहरूलाई पनि प्रभाव पार्दछ। भनेपछि त्यतिखेर चाहिँ परमेश्वरको सिद्ध प्रेम हाम्रो जीवनमा सिद्ध हुने रहेछ जतिखेर चाहिँ अगाप्य प्रेमले हामी एकअर्कालाई प्रेम गर्छौँ। त्यही भएर येशू ख्रीष्टले यूहन्ना 13 अध्यायमा आफ्नो चेलाहरूलाई अगाडि राख्नुहुन्छ र भन्नुहुन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। अनि त्यो चाहिँ भनौँ नयाँ करारको नयाँ आज्ञा भएको हामी देख्न सक्छौँ। अनि त्यही भएर यहाँ चाहिँ भनिएको छ, अनि अधर्म बढेको हुनाले भनेपछि कतिखेर चाहिँ प्रेम सिलाउने रहेछ? जब अधर्म बढ्छ। अनि महासङ्कटमा चाहिँ महासङ्कट अगाडि ऱ्याप्चर हुन्छ, अनि पवित्र आत्माको जस्तो सेवकाई अहिले छ त्यस्तो सेवकाई महासङ्कटको समयमा हुने छैन। होइन, अहिले चाहिँ अधर्मले पुरा स्वरूप लिन पाएको छैन, किनकि यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले मण्डलीलाई चलाइराख्नु भएको छ। अनि जब ऱ्याप्चरसँगै पवित्र आत्माको सेवकाई पनि परिवर्तन हुन्छ, जब उहाँले भनौँ न नयाँ करारमा जुन प्रकारको सेवकाई गर्नुहुन्छ त्यो प्रकारको सेवकाई चाहिँ ऱ्याप्चर पछि हुँदैन। अब अहिले चाहिँ अधर्मलाई उहाँले थामिराख्नु भएको छ। हो, यहाँ अधर्म छ, तर अधर्मको पुरै स्वरूप चाहिँ प्रकट भएको छ। यो चाहिँ बाँध जस्तो होइन, हामी बाँध बाँधेका छौँ नि होइन, ठुला ठुला नदीमा चाहिँ बाँध बाँध्छन् त्यो, अनि पवित्र आत्मा चाहिँ त्यो बाँध जस्तो हुनुहुन्छ, त्यो जम्मा भएको पानीलाई एकैचोटि जान दिनुहुन्न, अलिअलि अलिअलि अलिअलि। अनि यो मण्डली युगमा पनि यहाँ थियो अधर्म त छ, तर अधर्म विस्फोट भएको छैन, अधर्मले आफ्नो पुरा स्वरूप चाहिँ उसले देखाएको छैन। कारण किन? यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उहाँले त्यो बाँधलाई, त्यो पानीको बेगलाई चाहिँ बाँधमा थामिराख्नु भएको छ, अनि अलिअलि अलिअलि मात्र त्यहाँ छुवाइरहेको छ।
अनि जब ऱ्याप्चर हुन्छ त्यो बाँध फुट्छ अनि पवित्र आत्मा चाहिँ लगिनुहुन्छ, एक तरिकाले भने उहाँको सेवकाई परिणत हुन्छ। अनि बाँध चाहिँ एकैचोटि ठुलो करोडौँ अरबौँ चाहिँ लिटर पानी भएको त्यो ठुला ठुला बाँध चाहिँ एकैचोटि पड्क्यो भने के हुन्छ? त्यसले भ्याउन सक्ने तहस नहस चाहिँ गर्छ। अनि जब ऱ्याप्चर हुन्छ, ऱ्याप्चर पछिको समय चाहिँ त्यस्तै हुन्छ कि त्यहाँ चाहिँ दुष्टताको पुरा स्वरूप चाहिँ त्यहाँ चाहिँ कसैले पनि दुष्टतालाई अवरोध गरिएको हुँदैन, त्यो पूर्ण रूपमा चाहिँ आउँदछ। अनि त्यहाँ चाहिँ अधर्म बढ्छ, यसरी बढ्छ कि अनि त्यसको विषयमा तल व्याख्या गरिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ प्रेम सेलाएर जान्छ, प्रेम सेलाएर जान्छ। यो चाहिँ अत्यन्तै भनौँ न खतरनाक हो। यो जतिको खराबहरू के हुनसक्छ सोच्नुहोस् त। मेरो बुवा मम्मीले मलाई जन्माउनु भयो, मसँगै मेरो दुईटा दिदी हुनुहुन्छ, एउटा बहिनी हुनुहुन्छ, हामी सबैको विवाह भइसक्यो, हाम्रो बुवा मम्मीको धेरै नाति नातिना भइसक्यो। म यहाँ आज यसरी खडा छु कारण किन मेरो बुवा मम्मीले मलाई प्रेम नगरेको भए के हुन्थ्यो? जन्मिने बित्तिकै काटेर खाइदिएको भए के हुन्थ्यो? एउटा हुन त त्यस्तो त हुँदैन, तपाईँलाई भन्दाखेरि पनि यस्तो त नभने नि हुन्थ्यो जस्तो, यही भन्न आएको हामी, यही सुन्न आएको आज हामी। तर जे होस्, बाँदरको कहानी सुन्थ्यौँ होइन, अब त्यो सत्य हो कि होइन मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ डुब्नै लाग्दाखेरि चाहिँ बाँदरले पहिला चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ काँधमा राख्छ अरे क्या, अनि यति यति पानी आउँछ, यति यति, अनि यति पानी आएपछि पनि त्यो छोराछोरीलाई मुनि राखेर कुल्चिएर आफू चाहिँ माथि ल्याउँछ अरे क्या। अब त्यस्तो त मानिसले नगर्लान् होइन, तर यदि बच्चा चाहिँ पायौँ तर बच्चा र अभिभावकप्रति प्रेम छैन भने के हुन्छ त्यहाँ? त्यो बच्चा कसै म यहाँ यसरी खडा हुन्थेँ, मेरो बुवा मम्मीले मलाई प्रेम नगरेको भए मेरो सुगम मेरो थोमस यहाँ हुन्थ्यो होइन, हाम्रो दुर्गा भाउजूको दिपेश यहाँ यसरी बसिरहेको हुन्थ्यो होइन, हाम्रो राजु दाई र दुर्गा भाउजूले प्रेम नगरेको भए अनि यहाँ चाहिँ सबैको वास्तविकता त्यही नै हो। यहाँ हामीलाई चाहिँ त्यहाँ चाहिँ प्रेम थियो, उहाँले हामीलाई जन्म मात्र दिनु भएन, हुर्काउनु पनि भयो अनि यहाँसम्म ल्याउनु भयो होइन। आज म यहाँ खडा छु मेरो बुवा मम्मीको कारणले गर्दाखेरि हो। अनि त्यसपछि उहाँहरूले प्रेम नगर्नु भएको भए के हुन्थ्यो? यो चाहिँ होइन, यहाँ चाहिँ बुवा आमा नभएको अनाथहरूलाई देख्नुहुन्छ नि, उनीहरूको पिता परमेश्वर हुनुहुन्छ, उनीहरूको निम्ति आमा पनि परमेश्वर नै हुनुहुन्छ। हामी माता परमेश्वरमा विश्वास गर्दैनौँ तर त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, तर उनीहरूको निम्ति उनीहरूको आमा भने पनि बाबु भने पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरले अनाथहरूलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँको बुवा आमाले तपाईँलाई प्रेम गर्नुहुन्न भने परमेश्वरले प्रेम गर्नुहुन्छ। अब बादमा हुनसक्छ त्यस्तो, तर प्रेम छ, त्यही भएर हामी जीवित छौँ। प्रेम नभएको भए होइन सायद हामी जन्मिने बित्तिकै शिकार भइसक्थ्यौँ होइन। त्यतिखेर एउटा यस्तो अवस्था थियो, जन्मिने बित्तिकै यदि जन्मिने बित्तिकै कसैले नस्यार्ने हो भने त्यो बच्चा हुर्केला र सोच्नुहोस् त, यदि उसको दिशा नपुछिदिने हो भने, उसलाई कसैले दुध नखुवाउने हो भने, उसको पिसाब चाहिँ नपुछिदिने, उसलाई ननुहाइदिने हो, तातो नबनाइदिने हो भने कति लामो समयसम्म त्यो बच्चा बाँच्छ, कसैले वास्ता नगर्ने हो भने। अनि त्यो चाहिँ छ किन प्रेम छ त्यहाँ चाहिँ होइन। हामी आज यहाँ चाहिँ जीवित छौँ परमेश्वरले प्रेम गर्नुभएको कारणले। आज यहाँ चाहिँ अविश्वासीहरू चाहिँ जीवित छन्, परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा मर्न दिनुभयो, अर्पण गरिदिनु भयो, आफ्नो पुत्रलाई दिनुभयो क्रुसमा टाँगिनको निम्ति। अनि उहाँले यति अनुग्रह देखाउनु भएको छ कि आज हामी मुक्ति पाएका छौँ। अनि आज परमेश्वरले चाहिँ प्रेम गर्नुभएको कारणले। अनि शैतानले हामीलाई प्रेम गर्दैन, शैतानले चाहिँ देखावटी प्रेम गर्छ। शैतानले नि प्रेम गर्छ तर देखावटी प्रेम गर्छ, बाबु आऊ आऊ भनेर खाल्टामा लगेर पुरिदिन्छ। तर परमेश्वरको प्रेम चाहिँ त्यस्तो हामीलाई खाल्टोबाट निकाल्नुहुन्छ। उहाँले हामीलाई नरक गएको चाहनुहुन्न। उहाँ हामी चाहिँ सधैँ न्याय दण्डको मातहतमा उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा उहाँले दिनुभयो। उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर प्रेमिलो नहुनु भएको भए के हुन्थ्यो? यदि परमेश्वरको सारा सारा गुण चरित्र स्वभाव चाहिँ छ अनि यो प्रेम कृपा दया हटाइदिने हो भने के हुन्छ? उहाँ क्रोधिलो मात्र परमेश्वर हुने हो भने, उहाँ सर्वशक्तिमान परमेश्वर मात्र हुने हो भने, उहाँ न्यायी परमेश्वर मात्र हुने हो भने के हुन्छ? उहाँ पवित्र परमेश्वर मात्र हुने हो भने के हुन्छ? उहाँले कृपा दया चाहिँ देखाउनुहुन्न भने त हामी त्यतिकै पनि पापी छौँ। एउटै पाप पर्याप्त छ हामीलाई नरकमा लानको निम्ति। यहाँ चाहिँ अविश्वासीहरूले बाइबल जलाइरहेका छन्, यहाँ चाहिँ अविश्वासीहरूले येशू ख्रीष्टलाई गाली गलोज गरिरहेका छन्, यहाँ छेउ क्रिस्चियनहरूलाई मान्छेहरूले नभए नै हुन्थ्यो भनिरहेका छन्। अनि हाम्रो परमेश्वर, स्वर्गको परमेश्वर के हेरिराख्नु भएको छ? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ सबै मानिसहरू मुक्तिको ज्ञानमा आएको चाहनुहुन्छ। त्यही भएर तपाईँ हामी जीवित छौँ।
त्यही भएर यहाँ चाहिँ अविश्वासीहरू जीवित छन्, साँचो परमेश्वरलाई नचाहने मानिसहरू पनि जीवित छन्, कारण परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन। एफिसस मण्डलीको प्रेम सेलाउन सक्ला। पावलले चाहिँ एफिसीको पुस्तक लेख्दाखेरि तिमीहरूको प्रेम, तिमीहरूको प्रेम वाह भने जब 35 वर्षपछि यूहन्नाले प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 सम्म लेख्छन्, तिमीहरूले एउटा कुरा तिमीहरूको विरुद्धमा छ, त्यो तिमीहरूले आफ्नो पहिलो प्रेमलाई छाडेका छौ। अनि एफिससको मण्डलीमा चाहिँ प्रेम, मण्डलीको प्रेम कहिले काहीँ सेलाउला, तर येशू ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम कहिले पनि सेलाउँदैन। यहाँ चाहिँ भन्न खोजेको परमेश्वरको प्रेम सेलाउँछ भन्न खोजेको होइन, परमेश्वरको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन। तर मानिस यो मानव दौडमा महासङ्कटको समयमा अधर्म यति बढेको हुन्छ कि त्यहाँ चाहिँ प्रेम सेलाउँछ। त्यहाँ चाहिँ बाबुआमाले छोराछोरीलाई प्रेम गर्दैनन्, छोराछोरीले बाबुआमाको आदर गर्दैनन्। अन्तका दिनहरूको विषयमा हामी अध्ययन गर्ने हो भने यो बढ्दैछ, यहाँ चाहिँ यो दुष्ट्याइ बढ्दैछ बिस्तारै, अहिले क्रमिक रूपमा बढ्दैछ, अनि यो चाहिँ अझ तीव्र हुँदै जान्छ जति अन्तका दिनहरू आउँदछ। अनि त्यही भएर हामीले प्रेमको विषयमा प्रचार गरिराख्न जरुरी छ। अनि पुलपिटमा हामीले परमेश्वरको प्रेम, अगापे प्रेमलाई ल्याइराख्न जरुरी छ। त्यही भएर पुलपिटबाट हामीले अनुग्रहलाई प्रचार गरिराख्न जरुरी छ। यदि तपाईँले अनुग्रहको प्रचार पुलपिटबाट सुन्नुहुन्न भने, क्रुसको प्रचार चाहिँ पुलपिटबाट सुन्नुहुन्न भने, प्रेमको प्रचार चाहिँ पुलपिटबाट चाहिँ सुन्नुहुन्न भने त्यो पुलपिटबाट नसुन्नुहोस्। यदि कुनै पुलपिटले चाहिँ येशू ख्रीष्टको प्रेमको विषयमा, परमेश्वरको प्रेमको विषयमा, परमेश्वरको कृपाको विषयमा, परमेश्वरको दयाको विषयमा, येशू ख्रीष्टमा भएको अनुग्रहको विषयमा, येशू ख्रीष्टको क्रुसको विषयमा, येशू ख्रीष्टको रगतको विषयमा प्रचार गर्दैन भने हामीले त्यहीँबाट लिनुपर्ने केही पनि हुँदैन। मात्रै होइन, नाचे भइहाल्यो, गाए भइहाल्यो, उफ्रे भइहाल्यो, चिच्याए भइहाल्यो, यसै पनि चलेका त छन्, उनीहरू नै बढी चलेका छन्, हेर्नुहोस् त हामी यहाँ छौँ। अनि प्रेम, अनि चाहिँ त्यही भएर वरदानै खालि वरदान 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 भन्ने मण्डलीलाई चाहिँ, कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 13 अध्यायमा वरदान सुन्दर कुरा हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो। तिमीले आफ्नो सारा शरीरलाई जल्न दियौ भने पनि, तिमीहरूलाई स्वर्गदूत र सारा संसारको भाषा बोल्यौ भने तापनि, तिमीले आफ्नो सारा धन सम्पत्ति बेचेर गरिबहरूलाई खुवाउन दियौ भने पनि, तिमीसँग सारा ज्ञानको रहस्य भए तापनि यदि तिमीसँग प्रेम छैन भने तिमी ढ्याङढ्याङ गर्ने झ्याम्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हो। कोरिन्थीको मण्डलीहरू वरदान वरदान, मसँग यो वरदान छ, तिमीसँग छ। अनि पावलले भन्छन् ठिक छ, वरदान येशू ख्रीष्टले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, त्यो तिमी आफैले पाएको होइन, त्यो त अनुग्रहको वरदान हो, त्यो त अनुग्रहको दान हो, तर त्योभन्दा सुन्दर मार्गमा म तिमीलाई डोर्याउँछु, त्यो अगापे प्रेम, त्यो परमेश्वरको प्रेम। सबै कुरा केही पनि नहोस् तर त्यहाँ चाहिँ परमेश्वरको प्रेम छ भने वाह भयो, पुग्यो हामीलाई। किनकि जहाँ प्रेम छ त्यहाँ अनुग्रह छ, जहाँ प्रेम र अनुग्रह छ त्यहाँ चाहिँ सिद्धिएको कार्य छ, जहाँ प्रेम अनुग्रह सिद्धिएको कार्य क्रुस रगत छ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको रगत जहाँ छ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट, त्यही भएर पावलले भन्छ म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, टाँगिएको छु। गलाती 2:20, टाँगिएको थिएँ होइन, टाँगिने छु, टाँगिने हुने छु होइन, तर टाँगिएको छु, अहिले म टाँगिरहेको छु। त्यो चाहिँ वर्तमान कालमा लेखिएको छ, त्यसको मतलब त्यो सधैँ भइरहने घटना हो। हामी येशू ख्रीष्टसँगै क्रुसमा नभएको कुनै पनि समय हुने छैन, अनन्ततामा पनि। त्यही भएर हामी येशू ख्रीष्टको घाउहरू चाहिँ आलो घाउ हामी देख्नेछौँ। हामीले थाहा छ रगत त हामी देख्ने छैनौँ, त्यो चाहिँ मतलब येशू ख्रीष्टले रगत पनि बोकेर हिँड्नुहुन्छ भन्ने चाहिँ होइन, त्यो रगत त कृपा आसनमा हुन्छ, तर उहाँको घाउहरू चाहिँ आलो हुन्छ, यसलाई हामी देख्नेछौँ त्यो समयमा। तर यहाँ चाहिँ प्रेम सेलाउँछ। अनि एउटा पास्टरले चाहिँ प्रेम, येशू ख्रीष्टको प्रेमको विषयमा, अनुग्रहको विषयमा, कृपाको विषयमा, क्रुसको विषयमा उसले प्रचार गरेन भने, गरिरहेन भने उसको प्रेम सेलाउँदै जान्छ। उसले विश्वासीहरूलाई प्रेम गर्न छाड्छ। कतिपय पास्टरहरू कठोर भएको मैले देखेको छु। अब ग्रेटर ग्रेसमा त नहोला, अब हुन पनि सक्छ, तर जे होस् म आफैमा पनि त्यो हुने सम्भावना छ। यदि म आफैले पनि येशू ख्रीष्टको क्रुसलाई, येशू ख्रीष्टको अनुग्रहलाई, येशू ख्रीष्टको प्रेमलाई, येशू ख्रीष्टको रगतलाई, येशू ख्रीष्टको बलिदानलाई, येशू ख्रीष्टको क्रुसलाई, अनि पावलले भने जस्तै म जे छु अनुग्रहले छु भन्न मैले छाडेँ भने मेरो पनि प्रेम चाहिँ सेलाउँदै जान्छ। त्यही भएर येशू ख्रीष्टले स्वर्ग उचालिनुभन्दा अगाडि आफ्नो भेडाहरूको, आफ्नो बगालहरूको वास्ता गर्नको निम्ति प्रेरित पत्रुसलाई दिँदै गर्दाखेरि उहाँले तीनचोटि भन्नुहुन्छ, योनाका छोरा पत्रुस, के तिमी मलाई प्रेम गर्छौ?
योनाका छोरा पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? प्रेम। अनि एउटा कुरा पत्रुस, प्रेम, प्रेम तिम्रो हृदयमा कहिले पनि नसेलाओस्। म तिमीलाई मेरो बगालको जिम्मेवारी दिन गइरहेको छु, म तिमीलाई मेरो भेडाहरूको, मेरो पाठाहरूको जिम्मेवारी दिन गइरहेको छु, जसलाई म अत्यन्तै प्रेम गर्छु, जसको निम्ति मैले मेरो प्राण अर्पण गरिदिएँ। येशू ख्रीष्टले यूहन्ना 10 अध्यायमा 4 चोटि 5 चोटि भन्नुहुन्छ, म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु, आफैलाई दिन्छु। उहाँले आफैलाई यी मानिसहरूको निम्ति, यी मेरा बगालको निम्ति मैले मेरो रगत दिएको छु, मैले आफैलाई अर्पण गरेको, मेरो सब थोक दिएको छु यो बगालको निम्ति, अनि मेरो पाठाहरूको निम्ति, मेरो भेडाहरूको निम्ति, मेरा मानिसहरूको मैले म आफैलाई दिएको छु। येशू ख्रीष्टले आफूलाई दिन अलिकति पनि बाँकी राख्नु भएको छ। येशू ख्रीष्टले तपाईँ र हामीलाई आफैलाई पूर्ण रूपमा दिनुभएको छ, 100% दिनुभएको छ। आज तपाईँसँग येशू ख्रीष्ट 100% हुनुहुन्छ। 99 चाहिँ आफूलाई दिएर बाँकी चाहिँ सम्पूर्ण पुरा येशू ख्रीष्ट तपाईँ र हामीलाई दिएको छ। येशू ख्रीष्टले आफैलाई दिन केही पनि बाँकी राख्नु भएन, उहाँले आफ्नो प्राण त अर्पण गरिदिनु भयो। अनि त्यही भएर बाइबलले भन्छ उहाँले आफ्नो प्राण त अर्पण गर्नुभयो, त्योभन्दा महान प्रेमहरू कोही होला र? सोच्नुहोस् त, तपाईँको निम्ति कोही मरिदिनु भयो होइन भने तपाईँ मर्नुपर्ने थियो, कोही चाहिँ तपाईँको सट्टामा रगत बगाइदिनु भयो, नत्र भने तपाईँको रगत बग्नुपर्ने थियो, तपाईँ र म चाहिँ नरकमा बस्नुपर्ने थियो। अनि येशू ख्रीष्टले योनालाई भन्नुहुन्छ, योनाका छोरा पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? प्रेम, प्रेम। त्यही भएर हाम्रो हृदयमा प्रेमलाई सेलाउन नदिउँ। जति हामी पापमाथि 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 पापमाथि, झुटमाथि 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 झुट थप्दै जान्छौँ, हामीभित्र भएको प्रेम चाहिँ सेलाउँदै जान्छ। कारण किन यहाँ चाहिँ सिद्धान्त स्पष्ट छ, अधर्म बढ्छ, प्रेम सेलाउँछ। हामीले गलत कुराहरू दिमागमा खेलाइराख्यौँ भने नचाहिने कुराहरू, अभिलाषाका कुराहरू, लालसाका कुराहरू दिमागमा खेलाइराख्यौँ, प्रेम सेलाउँदै जान्छ र अभिलाषा चाहिँ वृद्धि हुँदै जान्छ। पास्टरहरूले नै आफ्नो श्रीमतीलाई छोडेर अरू स्त्रीहरूसँग लागेका छन्, जबकि त्यही कुरा उनीहरूले बाइबलमा पढ्दै गर्दाखेरि सुनेका थिए, बाइबल कलेजमा सुनेका थिए, प्रत्येक कन्फरेन्समा प्रचारकले याद दिलाइरहेका थिए, र पनि अनि ती पास्टरहरू कसरी चाहिँ व्यभिचारमा फस्न सक्छन्? वा यदि म फसेँ भने म यो पुलपिटमा फेरि देखिने छैन, देख्दिनँ म, मेरो पाप क्षमा हुन्छ, म उहाँसँग फेरि हिँड्न सक्छु, त्यसको मतलब क्षमा हुँदैन, तर म यो पुलपिटमा देखिन सक्दिनँ, इमान्दारीपूर्वक भन्नुपर्दा। तर पास्टरहरू छन्, उनीहरूलाई थाहा थियो, बाइबल कलेजमा सिकाइएको थियो, उनीहरूले आफैले प्रचार गरे पुलपिटबाट। अनि कन्फरेन्समा पनि पास्टर सिबेली परमेश्वरको अभिषिक्त जन आएर बारम्बार चाहिँ त्यही कुरा चाहिँ सिकाउनु, त्यही कुरामा उनीहरू फसे, प्रेम सेलायो, किनकि अधर्म, हृदयमा अधर्म बढ्दै गयो, पापपूर्ण अभिलाषापूर्ण सोचहरू पनि उसले आफ्नो श्रीमतीलाई प्रेम गर्न सकेन। अनि उसको निम्ति उसको श्रीमती कति बहुमूल्य छ उसले त्यसलाई जान्न सकेन, उसको छोराछोरीहरू कति बहुमूल्य छन्। वा यो चाहिँ जब अधर्म बढ्छ प्रेम सेलाउँछ, श्रीमतीलाई धोका दिन्छन् पास्टरहरूले पनि, मान्छेहरूले, विश्वासीहरूले पनि श्रीमानलाई धोका दिन्छ, श्रीमतीलाई धोका दिन्छ। वा त्यो जतिको दुष्टताहरू के हुन सक्छ, त्यो जतिको अधर्महरू के हुन सक्छ। जवान मानिसहरू जसले विवाह गर्नुभएको छैन, आफूलाई पवित्र राखिराख्नुहोस्, त्यो व्यक्तिलाई मात्र आफ्नो जवानी दिनुहोस् जसलाई तपाईँले विवाह गर्नुहुन्छ। त्योभन्दा अगाडि कसैले छुने हिम्मत गर्छ भने त्यसको गाला रातो बनाइदिनुहोस्, 5वटा अम्लाको डाम छपाइदिनुहोस् त्यसको गालामा, तर सम्झौता नगर्नुहोस्। यो चाहिँ परमेश्वरले दिनुभएको जीव, त्यसबाट परमेश्वरको महिमा हुन्छ। हामी रूढिवादी भएर त्यो गर्ने होइन, तर त्यसद्वारा परमेश्वरको महिमा हुन्छ। हामी विवाहितहरू आफ्नो विवाहमा इमान्दार भइराखौँ जस्तो सुकै अवस्थामा पनि। अनि यो चाहिँ त्यसको मतलब पाप क्षमा हुँदैन भन्न खोजेको होइन, हामी चाहिँ अभिलाषा गर्दैनौँ भन्न खोजेको होइन, तर जति यो अभिलाषा बढ्छ प्रेम चाहिँ सेलाउँदै जान्छ, प्रेम चाहिँ सेलाउँदै जान्छ यदि त्यस्तो हो भने। तर याद गरौँ, परमेश्वरको प्रेम, येशू ख्रीष्टको प्रेम कहिले पनि सेलाउँदैन। तपाईँ र म प्रति येशू ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन, सेलाउँदैन। वाह, यो सुन्दर होइन र? परमेश्वरको प्रेम त कहिले पनि सेलाउँदैन। उहाँले हिजो आज सधैँभरि एक समान, येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। भन्नुको मतलब के हो? उहाँले जस्तो प्रेम सुरुमा गर्नुभएको थियो त्यस्तै प्रेम अन्तिमसम्म, सुरुदेखि अन्तसम्म। त्यहाँ त अन्त कहिले पनि हुँदैन, अनन्तता मात्र हुन्छ। भनेपछि अनन्ततासम्म येशू ख्रीष्टको प्रेम सधैँ उस्तै हुनेछ तपाईँ हाम्रो निम्ति। तर अन्तको दिनहरूमा प्रेम चाहिँ सेलाएर जानेछ। अनि हाम्रो यदि यो पुलपिटबाट प्रेम सेलायो भने म धरान छोडेर आइहाल्छु, त्यहाँ छेउ प्रेम गर्नेहरू दुईटा मानिसहरू लिएर जाँदैछु म यहाँ छेउ, पास्टर मार्शल अनि हाम्रो शिव, दुईजना प्रेमले भरिपूर्ण व्यक्तिहरूलाई लिएर जाँदैछु। यदि यो पुलपिटमा प्रेम अनुग्रह सिद्धिएको कार्य सेलाउँदै गयो भने पास्टर गणेश फर्किहाल्नुहुन्छ, फर्किहाल्नुहुन्छ। किनकि तपाईँहरूलाई परमेश्वरले अत्यन्त धेरै प्रेम गर्नुहुन्छ, अत्यन्त धेरै। मैले त सक्दिनँ, म पनि प्रेम गर्छु तपाईँलाई। तपाईँहरू जतिको सुन्दर मानिसहरू कोही पनि छैनन् मेरो निम्ति। म मेरो आफन्तहरूलाई मतलबै गर्दिनँ। उनीहरूले खाना खान बोलाउँछन्, शनिबार म जान्न, किनकि मलाई मेरो सबभन्दा नजिकको मानिस परमेश्वरले तपाईँ र मलाई दिनुभएको। शनिबारकै दिनमा विवाह पर्छ, म जान्न, यहाँ प्रचार गर्न आउँछु। कसैले शनिबारकै दिनमा कुनै कार्यक्रम राख्छन् शनिबार, अनि तपाईँ त नआए हुन, आउनु भएन भने हामी रिसाउँछौँ। अनि म भन्छु ओ होइन, त्यहाँ छेउ येशू ख्रीष्टले प्रेम गर्ने मानिसहरू हुनुहुन्छ, मेरो सबभन्दा नजिकका मानिसहरू छन्, जसलाई मैले गएर मेरो प्रभुले कति प्रेम गर्नुहुन्छ त्यो बताउन जरुरी छ। हुन त उनीहरूलाई पनि म प्रेम गर्छु होइन, उनीहरूलाई पनि म सुसमाचार सुनाउन चाहन्छु, उनीहरूले पनि मुक्ति पाएको म चाहन्छु, तर तपाईँहरू जति सुन्दर मेरो निम्ति कोही पनि हुँदैन। होइन, वास्तवमै भन्ने हो भने तपाईँले मलाई फोन गर्नुभयो अनि म आइनँ भने म परमेश्वरकै काममा व्यस्त भएको कारणले नआएको। अरू काममा व्यस्त हुने हो भने अरू काममा व्यस्त छु, त्यतिखेर तपाईँको फोन आयो भने छोडिदिएर आउँछु, तत्कालै छोडिदिन्छु। अनि एक दुईचोटि हाम्रो त्यही बेलामा जग्गा पास गर्नु परेको थियो बुधबारको सङ्गतिमा, हामीले छोडिदियौँ। पछि त्यो जग्गाको काम पनि भएन। परमेश्वरलाई धन्यवाद होस्, 4 वर्षमा त अर्को 4 लाख बढ्ने रहेछ, राम्रै भनिँदैन त्यसो भए हुनाले। अनि त्यही भएर यो चाहिँ परमेश्वरको प्रेम। आफ्नो श्रीमानलाई अगाप्य प्रेमले प्रेम गर्नुहोस्, आफ्नो श्रीमतीलाई अगाप्य प्रेमले प्रेम गर्नुहोस्। वाउ, होइन, हराएका मानिसहरूलाई अगाप्य, जहिले पनि आफ्नो छिमेकीलाई भन्नुहोस् येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। मान्छेहरूलाई मन पर्दैन होइन, उनीहरूलाई बरु हिरोले हिरोइनले प्रेम गरेको मनपर्छ, तर हाम्रो येशू ख्रीष्टको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन। जब तपाईँले यो संसारमा प्रेम सेलाइरहेको देख्नुहुन्छ, सोच्नुहोस् कि परमेश्वरको प्रेम चाहिँ कहिले पनि सेलाउँदैन। जब पास्टरको हृदयबाट पनि, अगुवाहरूको हृदयबाट पनि, एउटा विश्वासीको अर्को विश्वासीप्रति, मिसनरीहरूको पनि प्रेम सेलाएर गएको तपाईँले देख्नुभयो भने परमेश्वरको प्रेम कहिले पनि सेलाउँदैन। तर त्यही पास्टर, त्यही मिसनरीले यदि येशू ख्रीष्टलाई प्रचार गरिराख्यो भने, क्रुसलाई प्रचार गरिराख्यो भने, अनुग्रहलाई प्रचार गरिराख्यो भने, कृपालाई प्रचार गरिराख्यो भने, परमेश्वरको पुत्रलाई प्रचार गरिराख्यो भने त्यो पास्टर, त्यो मिसनरी, त्यो अगुवाको जीवनमा प्रेम कहिले पनि सेलाउँदैन, कहिले पनि सेलाउँदैन। त्यहाँबाट प्रचार गरिराखौँ, एकजनालाई प्रचार गरौँ, दुईजनालाई प्रचार गरौँ, तिनजनालाई प्रचार गरौँ, प्रचार गरौँ। येशू ख्रीष्टको प्रेम जतिको महान कुराहरू केही छैन। येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भन्नुभन्दा अर्को कुनै महान शब्द छैन, अर्को कुनै महान व्यक्ति वाक्य छैन। हामीले कसैलाई येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर भन्छौँ भने सबभन्दा ठुलो वाक्य हामीले बोकिरहेका हुन्छौँ। व्याकरणमा, शब्दावलीमा, यो डिक्सनेरीमा अर्को कुनै शब्द नै छैन। येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 जस्तो अर्को कुनै पद छ र? अन्त सबै पदहरू महत्त्वपूर्ण छ र, तर हेर्नुहोस् त त्यहाँ चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कसैले भनेका थिए कि पुरै सुसमाचारको सारांश चाहिँ यूहन्ना 3:16 छ, किनकि त्यहाँ चाहिँ परमेश्वरको प्रेम छ। अनि अन्तिममा अनि येशू ख्रीष्ट क्रुसमा किन टाँगिनु भयो? उहाँले त नटाँगिन सक्नुहुन्थ्यो। उहाँ गेत्समनीको बगैँचामा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो आफ्नो मानवीयतामा, वास्तविक सङ्घर्ष थियो। वास्तवमै त्यो एउटा पीडादायी कुरा थियो। वास्तवमै उहाँले भन्नुभएको थियो कि सकेसम्म यो कचौरा मबाट हटोस् भनेर उहाँ आफ्नो मानवीयतामा चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। तर उहाँले भन्नुभयो तपाईँकै इच्छा पुरा होस्। उहाँले परमेश्वर पिताको अनन्त योजनालाई स्वीकार गर्नु। कारण किन येशू ख्रीष्ट पपेट होइन। गेत्समनीको बगैँचाको त्यो घटना किन हुन जरुरी छ? येशू ख्रीष्ट पपेट होइन। उहाँले आफ्नो मानवीयतामा परमेश्वरको योजनालाई स्वतन्त्रतापूर्वक छनौट गर्नुपर्छ। उहाँ एउटा स्वतन्त्र, उहाँ परमेश्वर मानिस हुनुहुन्थ्यो, सँगै एउटा मानिस भएको कारणले एउटा स्वतन्त्र मानिस हुनुहुन्थ्यो। र तपाईँ र मैले जस्तै उहाँले पनि परमेश्वरको अनन्त, उहाँलाई सधैँ थाहा थियो परमेश्वरको अनन्त योजना के हो भनेर, उहाँलाई थाहा नभएको कुनै समय थिएन। र पनि गेत्समनीको घटना चाहिँ महत्त्वपूर्ण छ, कारण त्यहाँ छेउ परमेश्वर पुत्रले आफै छनौट गर्नुभयो, म क्रुसमा टाँगिन तयार छु, म क्रुसमा टाँगिन तयार छु। अनि उहाँ किन क्रुसमा टाँगिनु भयो? प्रेमको कारणले। प्रेम एउटै मात्र कारण, अरू कारणहरू छन् भने त्योसँग जोडिएर आउँछ, त्यो पछि आउँछ। तपाईँ र हामीलाई उहाँले प्रेम गर्नुभएको कारण, उहाँले पिता परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्थ्यो। उहाँले तपाईँ र हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्थ्यो। अनि उहाँले क्रुसको शासनालाई पनि तुच्छ ठान्नु भएन, तर अन्तिमसम्म, क्रुसको अन्तसम्म आफैलाई दिनुभयो, आफैलाई दिनुभयो भने हामी भन्छौँ वाह, त्यस्तो प्रेम त हामीलाई कसैले गर्न सक्दैन। ओ मेरो बुवा मम्मीले मलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छ मेरो श्रीमतीले मलाई प्रेम गर्छ, मलाई थाहा छ मेरो श्रीमानले, मलाई थाहा छ, तर सबभन्दा उत्कृष्ट प्रेम चाहिँ येशू ख्रीष्टको प्रेम जस्तो अरू कसैले मलाई प्रेम गर्न सक्दैन, किनकि उहाँ मेरो निम्ति क्रुसमा टाँगिनु भयो। यो संसारलाई हामीले छोड्नै पर्छ, छोड्छौँ। अनि जब हामी येशू ख्रीष्टको सामुन्ने हुन्छौँ अनि हामी चकित पर्छौँ अनि हामी भन्छौँ वाह, यस्तो प्रेम त कहिल्यै पनि थिएन। प्रभु हामीलाई त आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामी एउटा गीत गाउनेछौँ र त्यसपछि छुटेर जानेछौँ।
हुन्छ, हामी सबैजना उठ्न सक्छौँ।
झैँ येशूबारे बताएको अरू कोहीले मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली जस्तै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली जस्तै गाउनेछु। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ सबलाई सुनाउँछ यो जीवनले।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामीले सुनेको वचनहरूलाई हामी मनन गर्नेछौँ।
यसलाई हामी बिर्सिने छैन, अर्को हप्तासम्म मात्रै होइन, सम्झिरहनेछौँ। आमेन। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ। आजको यो सङ्गतिको लागि हामी हजुरलाई धन्यवाद भन्दछौँ। विश्वासयोग्य हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, जसले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ, जसले कहिले पनि हामीलाई धोकै दिनुहुन्न। हामी धन्यवाद भन्दछौँ अद्भुत समयको लागि, यो सङ्गतिको लागि। प्रत्येकलाई हजुरले लिनुहोस्, हजुरको वचन हाम्रो हृदयमा गुन्जिरहोस् प्रभु। त्यो वचनअनुसार हामीलाई मार्ग निर्देशनहरू दिनुभएको होस् भनेर प्रार्थना गर्दछौँ। र बर्मखेलमा भएका मानिसहरूले प्रभु हजुरलाई चिन्न सक्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। जतिजना अस्वस्थ हुनुहुन्छ प्रभु, हजुरले निको पार्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। हामीलाई ती मानिसहरू कहाँ पठाउनुहोस् र ती मानिसहरूले हजुरको त्यो वचनलाई, सुसमाचारलाई सुनेर प्रभु मुक्ति पाउन सक्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ यस समयको लागि, आजको वचनको लागि, सङ्गतिको लागि धन्यवाद गर्दछौँ। हामी प्रत्येकलाई हजुरको हातमा राख्दछौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह।